नमस्कार, तपाई चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आजको चुरो बहसमा हामी पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं सहप्राध्यापक डाक्टर उद्धव सिग्देल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा गहन र मिहिन ढङ्गले संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक एवं विश्लेषक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब नेपालको राजनीतिमा सेकेन्ड सेकेन्डमा पल पलमा नयाँ नयाँ घटनाक्रमको विकास भइराखेको छ, भइराखेको हुन्छ र यस्तै भइराख्ने पनि छ। यो जहिलेसम्म हामी स्थायित्व राजनीतिमा प्राप्त गर्दैनौँ तबसम्म यस्तै किसिमको अवस्था देखिएला भन्ने चाहिँ लाग्छ। पछिल्लो समयमा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटरेसले नेपालको भ्रमण गरिसकेपछि धेरै प्रकारका सन्देहहरू पैदा भएका छन्। कतिपयले यसलाई सामान्य ढङ्गले लिएका छन्, कतिपयले असामान्य ढङ्गले पनि लिएका छन्। यो भित्र गम्भीर तयारी छ भन्ने पनि भन्छन् कतिपयले। कतिपयले होइन, नेपालको प्राकृतिक कुराहरूको अब शान्तिका अग्रदूत गौतम बुद्धको देशमा भ्रमण गरेर उनी विश्वमा शान्ति फैलाउन चाहन्छन् भनेर पनि व्याख्या गरेका छन्। उनी आएपछि नेपालमा द्वन्द्व पीडितहरूको विषयमा पनि धेरै कुराहरू आए। उनले बोलेका तिन चारवटा कुराले बडो दूरगामी असर पार्ने कुरा पनि देखिए। वास्तवमा यो बेमौसमको बाजा जस्तो पनि देखिया छ। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमणको अन्तर्य र लुकेको रहस्य चाहिँ के हुन सक्छ? मैले यहाँबाट सुरुवात।
धन्यवाद उमेशजी। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण यसलाई आफ्नो कोणबाट व्याख्या र विश्लेषण गर्ने गरिन्छ। तर अहिलेको परिस्थिति, अहिलेको परिवेश र अहिलेको भूराजनीति कहाँनिर चाहिँ कन्सन्ट्रेट भएको छ भन्दाखेरि रसिया युक्रेन युद्ध एकातर्फ चलिरहेको छ 1.5-2 वर्षदेखि भने अर्कोतिर चाहिँ नयाँ युद्धको फ्रन्ट खुलेको छ। हमासले इजरायलमा आक्रमण गर्यो, युद्धको फ्रन्ट खुलेको छ, त्यहाँ हजारौँ चाहिँ क्याजुअल्टीहरू भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको महासचिव भनेको चाहिँ साझा सङ्गठन हो विश्वभरिका चाहिँ राष्ट्रहरूको। भनेपछि त्यो साझा सङ्गठनको चाहिँ जुन महासचिवको चाहिँ नेपालमा चाहिँ जुन भिजिट भयो त्यो भिजिटलाई किन सहज र सरल रूपमा चाहिँ लिन सकिँदैन त भन्दाखेरि विश्व जहाँ जलिरहेको छ, संयुक्त राष्ट्रसङ्घ भनेको पिस किपिङ गर्ने हो। संयुक्त राष्ट्रसङ्घको महासचिव चाहिँ आज इजरायल र हमासको चाहिँ युद्धमा चाहिँ त्यहाँनिर कन्सन्ट्रेट हुनुपर्ने चाहिँ नेपालमा आफ्नो शान्ति प्रक्रिया आफ्नो ढङ्गबाट गइरहेको छ, विचाराधीन विधेयक पनि छँदैछ र नेपाल एक हिसाबले भनियो भने चाहिँ हाम्रो चाहिँ अन्तर्द्वन्द्व आन्तरिक चाहिँ हाम्रा कुराहरू होलान्, तर चाहिँ अन्तर्राष्ट्रिय रूपमा देखाउनको लागि नेपालमा चाहिँ त्यस्तो खालको चाहिँ भएन, कुनै त्यस्तो खालको स्थिति त छैन।
त्यस्तो अशान्त पनि छैन।
भनेपछि उनको यहाँको भिजिटलाई चाहिँ त्यसलाई बडो रहस्यको रूपमा हेर्नुपर्ने हुन्छ। रहस्यपूर्ण रूपमा किन पनि हेर्नु पर्यो भनेर भन्दाखेरि एउटा त उनको चाहिँ प्रायोरिटी नै ठिक भएन, दोस्रो भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घ भनेको त कभरमा संयुक्त राष्ट्रसङ्घ छ, तर त्यसमा सबभन्दा बेसी चाहिँ फाइनेन्स गर्ने भनेको युनाइटेड स्टेट हो। भनेपछि युनाइटेड स्टेटको चाहिँ एज अ रिप्रेजेन्टेटिभको रूपमा, प्रतिनिधिको रूपमा संयुक्त राष्ट्रसङ्घको कभरमा उनी चाहिँ नेपालमा प्रवेश गरेको, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ।
ए, संयुक्त राष्ट्रसङ्घको महासचिव होइन, संयुक्त राष्ट्रसङ्घको महासचिवको हैसियतले उनी आएको होइन।
देखाउँदा बाहिर कभरमा हैसियत देखियो, तर चाहिँ उनी मूल रूपमा चाहिँ युनाइटेड स्टेटको रिप्रेजेन्टेटिभको रूपमा चाहिँ आएको हो र त्यसपछि गएर नेपालका नेताहरूलाई चाहिँ मन्त्रणा गर्नको लागि कि नेपालमा केही परिवर्तनका सङ्केतहरू आइरहेका छन्। जस्तो भन्दाखेरि चाहिँ यो एक वर्षमै चुनाव भएको एक वर्षमा नै जुन सरकारप्रति अथवा चाहिँ राजनैतिक चाहिँ दलहरूप्रति जुन सामूहिक निराशा हो त्यो सामूहिक निराशा ह्वात्तै बढेर गएको स्थिति छ र त्यो सामूहिक निराशा बढ्दै जाँदाखेरि चाहिँ र त्यसलाई कुनै न कुनै रूपमा चाहिँ हिजोका परम्परागत शक्तिहरूले पनि प्रयोग गर्ने स्थिति रहन सक्छ। त्यसले गर्दाखेरि यहाँको यो जुन चाहिँ अहिले विभिन्न अभियानका नाममा चाहिँ जसरी चाहिँ बाहिर कुराहरू आइरहेका छन्, मङ्सिर 7 गतेदेखि आन्दोलनका कुराहरू पनि गरिरहेको छ, होइन? जनता एकचोटि निस्किदियो भने त निस्क्यो त, त्यसपछि उनीहरूले चाहिँ 7 दशकदेखि लगानी गरेर चाहिँ यो निर्माण गरेको चाहिँ यो आवरणको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि त धेरै ठुलो प्रहार हुने अवस्था छ। त्यसले गर्दा यसलाई चाहिँ जोगाउनु भनेको पश्चिमाहरूको मूल ध्येय हो। त्यो जोगाउँदाखेरि अमेरिकनहरू डाइरेक्ट आउँदाखेरि एउटा म्यासेज हुने, यो वेस्ट युरोपियनहरू आउँदाखेरि अर्को म्यासेज हुने, त्योभन्दा भोलि युनाइटेड नेसन्सको रूपमा चाहिँ उनीहरूको रिप्रेजेन्टेटिभको रूपमा आउँदै गर्दाखेरि चाहिँ पिपुललाई चाहिँ गुमराहमा राख्न सकिने।
त्यो भएको कारणले उनको भिजिट भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाल चाहिँ केही परिवर्तनको सङ्केततिर चाहिँ गइरहेको होइन। त्यो परिवर्तनलाई कुनै न कुनै रूपमा चाहिँ तपाईँको चाहिँ दक्षिणको शक्ति अथवा चाहिँ तपाईँको उत्तरको शक्तिबाट एक हिसाबले भन्दाखेरि चाहिँ सफ्ट रूपमा हेरिएको भनेपछि त्यो अवस्थामा चाहिँ नेपालको भू राजनीति आफ्नो ग्रिपबाट फुत्किहाल्छ कि भन्ने डरले चाहिँ गुटेरेसलाई चाहिँ एज ए रिप्रेजेन्टेटिभको रूपमा चाहिँ नेपाल पठाइएको र उनले आएर चाहिँ संसदमा चाहिँ जुन वक्तव्य दिए, जुन भाषण गरे नेपालको संसदमा भाषण गर्दै गर्दाखेरि चाहिँ शान्ति प्रक्रियामा तपाईँहरू मात्रै हुन्, तपाईँहरू एक्लै हुनुहुन्न, हामी पनि छौँ भनेर उसले जुन कुराहरू भने नि, ए बाबा नेपालको शान्ति प्रक्रिया नेपाल आफैले चाहिँ गर्न सक्छ, त्यो सक्षम छ। किन भन्दाखेरि सक्षम छ भनेर नै हामीले चाहिँ अनमिनलाई फिर्ता गरेको हो र अनमिनलाई फिर्ता गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको चाहिँ जुन कभरमा चाहिँ वेस्टर्नहरूको चाहिँ जुन नेपालको चाहिँ घुसपैठ हो, त्यो घुसपैठलाई एक तहमा चाहिँ रोकिएको थियो र त्यसमा चाहिँ हाम्रा दुवै छिमेकीहरूले बडो सुझबुझपूर्ण काम गरेकै हुन्।
तर त्यो अनमिनलाई बाहिर पठाउनुमा दुवै छिमेकीको पनि महत्त्वपूर्ण भूमिका छैन र?
दुवै छिमेकीको महत्त्वपूर्ण भूमिका छ, हामीले मात्रै चाहेको भए सक्दैनथ्यौँ। छिमेकीहरूको एक खालको कुटनीति र उनीहरूको दबावको कारणले गर्दाखेरि अनमिन फिर्ता हुन चाहिँ बाध्य भएको हो।
भनेपछि अब फेरि युएन छिर्न खोज्या हो।
एक्ज्याक्टली युएन कुनै न कुनै रूपमा चाहिँ नेपालमा प्रवेश गर्न चाहन्छ, त्यसका लागि उसले एक तहको पृष्ठभूमि निर्माण पनि गर्न खोजिरहेको छ। जस्तो तपाईँले धरानको घटना भनेको चाहिँ त्यो हो, हाम्रो यहीँका चाहिँ आम नेपाली दाजुभाइहरूले चाहिँ सृजित गरेको घटनाको रूपमा मात्रै त्यसलाई बुझिनु हुँदैन। त्यसले गर्दाखेरि त्यहाँनिर फ्युलिङ गरिएको छ, दुवै पक्षलाई फ्युलिङ गरियो, चाहे त्यो तपाईँको चाहिँ गोरु काटेर खानेहरूलाई हुन् तिनलाई पनि चाहिँ फ्युलिङ गरिएको र त्यसपछि गएर अर्को त्यसलाई प्रतिवाद गर्ने चाहिँ जुन समूह हो त्यसलाई पनि कुनै न कुनै रूपमा चाहिँ फ्युलिङ गरिएको, त्यो उनीहरूकै रिपोर्टहरूबाट चाहिँ त्यो कुराहरू आइरहेको छ।
थप बुझिनुपर्ने कुरा के छ त्यहाँ
भनेपछि त्यहाँ त्यस्तो खालको स्थिति निर्माण हुने र त्यसपछि नेपालगञ्जसम्म पुग्दै गर्दाखेरि चाहिँ यो तराईको बाटो हुँदै विभिन्न ठाउँमा हुँदै नेपालगञ्जसम्म पुग्दै गर्दाखेरि चाहिँ जुन एउटा चाहिँ धार्मिक युद्धको स्थिति चाहिँ निर्माण भयो, त्यसबाट के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ यस्ता खालका वारदातहरूले चाहिँ नेपालमा एक खालको चाहिँ अशान्ति, अन्तर्द्वन्द्व, आन्तरिक द्वन्द्व र त्यसपछि गएर चाहिँ तपाईँको गृहयुद्धको स्थिति निर्माण भयो भने चाहिँ संयुक्त राष्ट्रसङ्घ चाहिँ ल तिमीहरूको गृहयुद्धलाई चाहिँ रोक्नको लागि हामी प्रवेश गर्छौँ भनेर सोझै प्रवेश गर्ने हो।
भने शान्ति सेनाको माध्यमबाट
शान्ति सेनाको माध्यमबाट चाहिँ अमेरिकन वेस्टर्नहरूको छिराइयो नेपालमा।
त्यसको जग हो यो अहिलेको।
त्यसको पृष्ठभूमिको रूपमा चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ। यो कुनै कन्सपिरेसी होइन, यो चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ प्रवेश गर्ने चाहिँ संसारभरको चाहिँ यो एउटा तरिका हो।
तर कतिपय मान्छेहरू के भन्छन् यही कुरा, यही प्रश्न राख्दाखेरि भने इजरायल र हमासको युद्ध भइराखेको छ, संयुक्त राष्ट्रसङ्घको एउटा कार्यक्रममा चाहिँ महासचिवको राजीनामा पनि मागे इजरायलका राजदूतले, त्यसपछि उनलाई एक प्रकारको तनाव पनि भयो होला, उता युद्ध चलिरहेछ, गौतम बुद्धको देश विश्वभरि शान्ति फैलाउनको लागि गौतम बुद्धले जुन किसिमको हिजो भूमिका खेल्नु भएको थियो, नेपालबाट त्यो शान्ति फैलाउने कुनै भूमिका निर्वाह गर्न सकिन्छ कि भनेर उनी नेपालको भ्रमणमा आएका हुन सक्छन्, अथवा गौतम बुद्धको शान्तिको जुन चाहिँ सन्देश छ त्यो सन्देशलाई चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले फैलाउनका लागि इजरायल र हमासलाई पनि एक प्रकारको सन्देश जाओस् भन्ने हिसाबले उहाँले नेपालको भ्रमण गरे हुनसक्छ भन्नेहरू पनि छन्। र यहाँले भनेको जस्तो त्यति पर गएर अब कन्सपिरेन्सी होइन भनेर यहाँले भनिसक्नुभयो, त्यति पर गएर यसलाई कन्सपिरेन्सी मान्ने तब्का पनि त छ नि अर्को, उनीहरूको भनाइलाई चाहिँ कसरी लिने त?
होइन, अब त्यो के हो भन्दाखेरि त्यो महिमा मण्डन गर्नेहरूको लागि छुट छ, डेमोक्रेसीमा बोल्न पाइन्छ। अब उनीहरू त एउटा के हो भन्दाखेरि चाहिँ क्याप्टिभ माइन्डसेटबाट बोल्नेहरूसँग म त्यति धेरै उनीहरूको पक्षमा चाहिँ उनीहरूले गरेको कुराहरूलाई खण्डन गर्दिनँ। एउटा रियालिटी चाहिँ के हो भनेर भन्दाखेरि जुन रूपमा चाहिँ विदेशीहरूको चाहिँ हस्तक्षेप नेपालमा भएको छ, त्यो हस्तक्षेपका विभिन्न स्वरूपहरू हुन्छन्। त्यो स्वरूप अन्तर्गत चाहिँ यो पनि एउटा स्वरूप हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
हस्तक्षेप नै हो यो।
यो हस्तक्षेप नै हो।
तर उनले संसदमा बोलेका अथवा उनले व्यक्त गरेका कुरा सर्वोच्च अदालतको फैसलालाई अथवा द्वन्द्व पीडितहरूको विषयलाई अथवा पर्यावरणसँग जोडिएको 50% रुख चाहिँ रोप्नुपर्छ, नेपालले पर्यावरण जोगाउनुपर्छ भनेर उनले बोलेका कुराहरू चाहिँ कसरी लिने?
यो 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 होइन, 50% रुख रोक्नु पनि पर्छ, त्यसपछि त्यहाँ डढेका रुखहरू त्यहीँ कुहुनु पनि पर्छ, किन त्यसलाई प्रयोग गर्नु हुँदैन कि। कुन खालको फर्मेट चाहिँ नेपालमा दिइरहेको छ यो चाहिँ क्लाइमेट चेन्ज यो सम्बन्धी भन्ने कुराहरूमा त्यसमा फर्दर रिसर्च गर्नुपर्ने धेरै ठाउँहरू छन् कि।
यहाँसम्म कि चाहिँ तपाईँको निकुञ्जहरूमा चाहिँ तपाईँको चाहिँ रुख ढलेर तपाईँको सुकेको छ, कुहिएर गएको छ, तर त्यसलाई चाहिँ प्रयोग गर्न दिइँदैन।
कुहिएर माटो बनेर गइरहेछ।
यस्तो पनि कानुन हुन्छ। यो त उनीहरूले लादेको कुराहरू हो नि त। त्यसले गर्दाखेरि उनले के भन्छन् कसो भन्छन् भन्ने कुरा त्यति धेरै महत्त्वपूर्ण कुरा होइन, हामीले के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारण चाहिँ गुटेरेसको भ्रमणमा महिमा मण्डन गर्नेहरू पनि छन्। अब संयुक्त राष्ट्रसङ्घ यति डिग्रेडेड भइसकेको छ कि ऊ इजरायल र हमासको चाहिँ जुन कन्फ्लिक्ट छ त्यो कन्फ्लिक्टमा इन्ट्री गर्न पनि सक्दैन। उसको चाहिँ त्यो एउटा चाहिँ जुन छवि हो नि, छवि गिरेर के त्यसलाई तपाईँको पछिल्लो समयमा चाहिँ महासभा चाहिँ चलिराख्यो। कुन चाहिँ विश्वका चाहिँ तपाईँको सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू त्यहाँ गए? कोही पनि गएनन्, नेपालको गएको। किनभने त्यसको हैसियतै घटेर गइसक्यो। हैसियत घटेर गइसकेको चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव नेपालमा आयो। त्यति धेरै यसलाई चाहिँ प्रोपोगन्डाको रूपमा पनि लिनु जरुरी छैन, किन हैसियत घटिसकेकाहरूले खासै त्यति। तर समस्या कहाँनिर हो भने आज पनि संयुक्त राष्ट्रसङ्घमा चाहिँ जुन खालको पहुँच र प्रभाव चाहिँ अमेरिकनहरूको छ, त्यो उनीहरूको चाहिँ त्यहाँको रिप्रेजेन्टेटिभ यहाँ आउँदाखेरि उनीहरूले त्यो एउटा भ्यालुजलाई पनि बोकेर आउँछन्, अमेरिकन र वेस्टर्न भ्यालुजलाई यहाँ बोकेर आउँछन् र त्यसलाई इम्पोजिसन गर्ने कामहरू त्यही इम्पोजिसन अन्तर्गत चाहिँ यो कुराहरू भइरहेको छ। र अर्को चाहिँ के हो भने शान्ति प्रक्रियाको बारेमा उनले बढी नै चासो दिए होइन। नेपालको प्रधानमन्त्रीले नै गुटेरेसलाई बोलाइएको भने हो, नेपालको प्रधानमन्त्रीले बोलाएका हुन्। नेपालका प्रधानमन्त्रीले गुटेरेसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा चाहिँ भेट हुँदै गर्दाखेरि उनले के भने नेपाल भिजिट गर्न आउनुहोस् न भनेर भने, शान्ति प्रक्रिया टुङ्ग्याउन आउनुहोस्, शान्ति प्रक्रियाको बारेमा चाहिँ मध्यस्थता गर्न आउनुहोस् भनेर त भनेन नि पुष्पकमल दाहाल प्रचण्डले। यहाँ एक तरिकाले त्यो खालको पनि व्याख्या गरिरहेका छन् कि पुष्पकमल दाहाल प्रचण्डले नै बोलाएर चाहिँ उहाँ आएको हो भनेर भन्दा हो, बोलाएर आएको हो, तर शान्ति प्रक्रिया टुङ्ग्याउनलाई चाहिँ बोलाएको, शान्ति प्रक्रियामा मध्यस्थता गर्नुहोस् भनेर बोलाएको चाहिँ होइन। र उनी यहाँ आइसकेपछि चाहिँ उनको पहिलो प्राथमिकता केमा छ? शान्ति प्रक्रियामा छ। दोस्रो प्राथमिकता बल्ल क्लाइमेट चेन्जका कुराहरूमा चाहिँ छन्। र क्लाइमेट चेन्ज त संयुक्त राष्ट्रसङ्घले भन्नै पर्दैन, यो सारा विश्वको चाहिँ एउटा आज अहम मुद्दा बनेर आएको छ। त्यो त हामी आफैले पनि त्यो कुराहरूलाई बुझिरहेका छौँ। क्लाइमेट चेन्जका विषयमा चाहिँ अब हामीले कस्तो खालको कोपिङ मेकानिजम, कस्तो खालको अध्ययन अनुसन्धानहरू गर्ने भन्ने कुराहरूमा त हामी आफै नै सचेत हुने कुराहरू हुन्। त्यसमा
अब जस्तो यहाँले गरेको व्याख्यामा नि, जस्तो संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल भ्रमण गरे, शान्ति प्रक्रियाको विषयमा बोले, क्लाइमेटको विषयमा बोले, अर्को एउटा विषयमा बोले, अदालतका फैसलाहरूको विषयमा उनले बोले, उनी गइसकेपछि अदालतबाट अर्को एउटा दूरगामी असर राख्ने र अत्यन्तै चर्चामा रहेको विषयमा फैसला भयो। रिगल केसमा राष्ट्रपति विवादमा तानिए, प्रधानमन्त्री विवादमा तानिए, सम्पूर्ण सिङ्गो व्यवस्था संविधान प्रणाली नै विवादमा तानिएको बेलामा गुटेरेसले बोलेर गइसकेपछि जुन किसिमको फैसला आयो त्यसको कुनै नेक्सस छ अथवा यो स्वाभाविक प्रक्रिया हो?
त्यो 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 एउटा सकारात्मक चाहिँ पक्षको रूपमा चाहिँ हेरिनुपर्छ कि तिमीहरूको अदालत पनि निकै विवादित भयो, तिमीहरूको अदालत लोकतान्त्रिक विधि प्रक्रिया अर्थात् रुल अफ ल अनुसार चाहिँ चलेको छैन है, त्यहाँनिर कहीँ न कतै कार्यकारिणीले चाहिँ अदालतलाई छायामा पारेको छ भन्ने खालको चाहिँ जुन म्यासेज चाहिँ गइरहेको थियो र अदालतका निर्णयहरूबाट जुन खालको चाहिँ म्यासेजहरू गइरहेको थियो र यति मात्र नै होइन, राजनीतिले चाहिँ आफूलाई मन परेन कि चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ जसरी चाहिँ महाभियोग लगाएर चाहिँ घर बिदातिर पठाइदिने चाहिँ गरिरहेको थियो। यसले चाहिँ के गरेको थियो भने डेमोक्रेसीको चाहिँ शक्ति सन्तुलन र शक्ति समन्वयको सिद्धान्तलाई नेपालमा पूर्ण रूपमा चाहिँ अस्वीकार गरिएको अवस्था थियो। त्यस्तोमा चाहिँ गुटेरेसले चाहिँ के हो भन्दाखेरि केही हदसम्म चाहिँ लोकतान्त्रिक विधि प्रक्रियालाई चाहिँ अपनाऊ है, अदालतको चाहिँ स्वतन्त्रतालाई चाहिँ ख्याल गर है भनेर चाहिँ केही कुराहरू मन्त्रणा गरेको चाहिँ अवस्था पक्कै पनि हुनुपर्छ। र त्यही अन्तर्गत नै यो अदालतको जुन पछिल्लो चाहिँ निर्णयहरू आए त्यो निर्णय आफैमा पनि सकारात्मक हो भनेर भन्नुपर्छ।
त्यो काहीँ कुनै नेक्सस छ?
कुनै न कुनै रूपमा चाहिँ गुटेरेसले चाहिँ त्यो नेपाली लिडरसिपलाई चाहिँ दबाब दिएको हुनुपर्छ र चाहिँ स्वतन्त्र न्यायालयको पक्षमा र त्यसपछि गएर चाहिँ यो सामाजिक न्यायको पक्षमा चाहिँ उनले केही न केही कुराहरू चाहिँ नेपाली लिडरहरूलाई मन्त्रणा गरेकोले सायद त्यसबाट चाहिँ अदालतको हौसला पनि बढेको हुनसक्छ।
अब यो फैसलालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? जस्तो राष्ट्रपतिमाथि त गम्भीर प्रश्न, नैतिकताको प्रश्न उठ्यो, प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठ्यो, व्यवस्थामाथि उठ्यो, सिङ्गो मन्त्री परिषदमाथि उठ्यो। यो फैसलाले के साँच्चीकै प्रधानमन्त्री र राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो नैतिकताको आधारमा?
पहिला त नैतिकता भएको भएदेखि यिनीहरूले यो माफी दिने कामै गर्दैनथे। जघन्य चाहिँ अपराधमा चाहिँ संलग्नहरू फौजदारी अपराध प्रमाणित भएर जेल चलान भएर जेल जीवन कटाइरहेकाले जेल काटिरहेकाहरूलाई पहिलो कुरा नैतिकता हुन्थ्यो नि, उनीहरूले त्यो गर्दै गर्दैन थिए। तर अझै पनि आम नागरिकप्रति चाहिँ यति पनि उत्तरदायित्व छ, थोरै मात्रै पनि उत्तरदायित्व छ यो पदाधिकारीहरूको चाहिँ, राजकीय चाहिँ पदाधिकारीहरूको यदि उत्तरदायित्व र चाहिँ नागरिकप्रति जवाबदेहिता छ भने चाहिँ त वास्तवमा नैतिकता छ भन्ने चाहिँ अलि मिनिमम नैतिकता छ भने चाहिँ एक मिनटमा पनि पदमा बस्नु नहुने
तर त्यो विषयमा त कहीँ उनीहरूले आत्मालोचना गरेको, गल्ती भएको, आफूले चाहिँ पश्चाताप फिल गरेको त कहीँ कता सुनेकै छैन त यति बेलासम्म।
हो। त्यही भएर नेपालमा चाहिँ त्यो नैतिकताको बारेमा चाहिँ प्रश्नै गर्न जरुरी छैन।
अब यो विषयमा नि अरू विकसित मुलुकमा र अन्य मुलुकमा हुन्थ्यो भने त्यहाँको चाहिँ सम्बन्धित पक्षले यति बेलासम्म राजीनामा दिइसकेका समाचारहरू सार्वजनिक हुन्थे। हामी कहाँ किन त्यो
यदि नेपालमा संसद हुन्थ्यो भने राष्ट्रपतिमाथि महाअभियोग र प्रधानमन्त्री अविश्वासको प्रस्ताव आइसक्नु पर्थ्यो यदि संसद हुन्थ्यो भने।
जिउँदो संसद हुन्थ्यो भने।
किनभने नेपालमा त संसद छैन नि त, सबै चाहिँ ती तीन दलका तीन शीर्ष नेता, चार दलका ती चार शीर्ष नेताको चाहिँ त्यो एउटा चाहिँ ऊहरू चाहिँ भजन मण्डली मात्रै त हो नि त्यो संसद भने त
तर यो संविधानभित्र एउटा सुन्दर पक्ष रहेछ, कार्यपालिकाले चाहिँ न्यायपालिकाले चाहिँ कार्यपालिकाले गरेको त्रुटिलाई सच्याउन सक्ने क्षमता ल्याकत राख्दो रहेछ भन्ने एउटा सन्देश गयो र यो व्यवस्थाप्रति यो व्यवस्थामा भएको सकारात्मक कुरो रहेछ भन्ने कुरा त देखियो नि त।
है।
कालो बादलमा चाँदीको घेरा पनि हुन्छ भन्ने कुरा देखिएन।
होइन, सकारात्मक कुरा त्यति बेला मात्रै चाहिँ देखिन्छ जति बेला तपाईँले यो संविधानलाई संशोधन गर्नुहुन्छ। संविधानमा पनि त्रुटि छ कि सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई तपाईँको महाभियोगको प्रस्ताव दर्ता हुने बित्तिकै घर बिदामा पठाउने भन्ने चाहिँ जुन प्रावधान छ नि, त्यो त कार्यकारी चाहिँ तपाईँको चाहिँ न्यायपालिकामाथि पुरै हाबी भएको स्थिति हो नि त, अथवा संसद न्यायपालिकामाथि पुरै हाबी भएको स्थिति हो नि त, अथवा संसद भनेको कार्यपालिकाको चाहिँ कब्जामा रहेको हो नि त। त्यसले गर्दाखेरि कार्यपालिका चाहिँ सर्वेसर्वा भएको अवस्थामा चाहिँ यो चाहिँ जुन निर्णय गर्यो सर्वोच्च अदालतले चाहिँ वास्तवमा बडो साहसी र आँटपूर्ण निर्णय गरेको हो। होइन भने चाहिँ त उनीहरू के कुरालाई तयार हुनुपर्थ्यो भने यदि चाहिँ राष्ट्रपतिजी प्रधानमन्त्रीजीलाई चाहिँ अलिकति मन परेन भने त भोलिपल्ट उहाँहरू त महाभियोग हालिदिन्छ र उहाँहरूलाई घरभित्र पठाइदिइहाल्नुहुन्छ नि। त्यो त किनभने हाम्रो हिजोका नजिरहरू छ नि त, सुशीला कार्कीको भयो, अर्को चोलेन्द्र शमशेरकाहरू भए, त्यो त के हो भन्दाखेरि कार्यकारीसँग टक्राउँदै गर्दाखेरि चाहिँ न्यायपालिकालाई घरभित्र चाहिँ पठाइदियो, घरबिदामा लगियो।
चोलेन्द्र शमशेर।
भनेपछि यो जुन निर्णय भएको छ कहीँ न कतै चाहिँ गुटरेसहरूको चाहिँ एउटा मोरल सपोर्ट पनि, इन्टरनेसनल कम्युनिटीको चाहिँ डेमोक्रेटिक कम्युनिटीको एउटा सपोर्ट पनि हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो कुरालाई।
अब यसले नजिर त स्थापित गर्यो, यस्ता त धेरै भएका छन्। बालकृष्ण ढुङ्गेलदेखि चाहिँ रेशम चौधरीसम्म भएका छन्। रेशम चौधरीको पनि कार्तिक 23 गते चाहिँ पेशी छ मुद्दा। अब के यो नजिरले तिललाई उल्टाइदिन्छ फेरि? अब सबै उल्टिने अवस्था पो देखियो त। यहाँ त लगभग 5000 मान्छे यसै गरी निस्किया छन्।
होइन, यो अब यो उल्टाइ भनेको कहाँदेखि नै रामवर्णको पालादेखि विद्या भण्डारी, विद्या भण्डारीदेखि रामचन्द्र पौडेल राष्ट्रपति भएका पाला, यी सबैका पालाका देखिका चाहिँ अब यो उजुरी यसो हदम्याद हुँदैन, उजुरी दिँदै गएपछि चाहिँ उल्टिँदै जान्छ।
अब नजिर त बस्यो नि भने यसले चाहिँ अब ट्र्याकमा ल्याउँछ त व्यवस्थालाई?
म आउँछु, तपाईँ चाहिँ जुन कुराको चिन्ता गर्दै हुन्छ त्यो चिन्ता गर्नै पर्दैन।
किन
किन भन्दाखेरि चाहिँ भोलि रामवरण पालाकोदेखि लिएर विद्या भण्डारी र त्यसपछि गएर रामचन्द्र पौडेलको पालासम्ममा चाहिँ गरेका चाहिँ जुन आम माफियाहरू छन् ती आम माफियाहरूलाई चाहिँ गएर सर्वोच्च अदालतमा चाहिँ तपाईँको उजुरी दिँदै गर्दाखेरि त अदालतले त उल्टाइदिने भयो। उल्टाउँदै गर्दाखेरि चाहिँ त फेरि विद्या भण्डारीको पक्षधर एमाले, रामवर्णको पक्षधर काङ्ग्रेस, रामचन्द्र पौडेलको पक्षधर काङ्ग्रेस, यी भने माओवादी होइन, यी सबै के गर्छन् भने फेरि एक ठाउँमा बसेर यी सम्पूर्ण कुराहरूलाई चाहिँ फेरि बन्द गरिदिन्छन्। जसरी यिनीहरूले चाहिँ तपाईँको यो भुटानी शरणार्थीमा चाहिँ टक्क शीर्ष तीन नेता बसेर चाहिँ सारा यसलाई चाहिँ गुपचुप बनाइदिएर चाहिँ यसलाई भनौँ न कुनै निष्कर्षमै जान नदिने भयो नि त। भनेपछि भोलि अदालतले केही सकारात्मक कामहरू गर्छ नागरिकका पक्षमा चाहिँ र नागरिकका अधिकारलाई चाहिँ गर्ने पक्षमा कामहरू गर्दै भने फेरि अदालत चाहिँ तारो बन्न जान्छ यिनै नेतृत्वको। त्यसले गर्दाखेरि फेरि तीन शीर्ष नेतृत्व बसेर अदालतलाई प्यारालाइज गरिदिन्छ।
भनेपछि तीन शीर्ष नेतृत्वको बारेमा पटक पटक यिनीहरूको बसाइ चाहिँ जनताको नजरमा चाहिँ मिलिजुली खाने, काले काले मिलेर खाऊ भाले भन्दा फरक छैनन् भन्ने तरिकाले व्याख्या हुँदै आएको थियो। अहिले गुटरेसको भ्रमणको आसपास तीन दलका नेताहरू बडो गजबले बसे। तीन दलका नेताहरूबीच सौहार्द वातावरण पनि देखियो। चियापानमा यिनीहरूको सौहार्द वातावरण हेर्नुहोस्, मिलेर उनीहरू राउन्ड टेबलमा बसेको कुरा हेर्नु। विप्लव, रवि लामिछाने हुँदै शेरबहादुर देउवा, केपी ओली र प्रचण्डसम्म बडो मुस्कानका साथ एकै ठाउँमा देखिए। पुराना शक्तिहरूमाथि चाहिँ आक्रमण हुन थाल्यो, अब हामी एक ठाउँमा आउँछौँ भने 12 बुँदेमा हस्ताक्षरकर्ताहरू र गणतन्त्रवादीहरू अब सर्वदलीय सरकार बनाएर एक ठाउँमा आउँछौँ भनेर प्रचण्ड र माओवादीले बोलिरहेको छ। यो के हो? यो संयुक्त राष्ट्रसङ्घका महासचिव आउने आसपासमा यी नेताहरू फेरि एकै ठाउँमा गुजुप्प भएर किन आए?
यो त के हो भने आम नागरिक हामीसँग चाहिँ बेखुस छन्, हामीसँग चाहिँ निराश छन् भन्ने कुराहरू यिनले राम्रोसँग बुझेका छन्। चाहे नेपाली काङ्ग्रेसको नेता होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो माओवादीको होस्, चाहे त्यो समाजवादीको होस्, अथवा चाहिँ जति पनि अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू छ नि, त्यो मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूको चाहिँ लिडरसिपलाई के थाहा छ भन्दाखेरि पिपुल हामीबाट धेरै नै टाढा गइसकेको छ, पिपुलमा सामूहिक निराशा छ। यदि यहाँ कुनै किसिमको नै आन्दोलनको झिल्को आयो भने हाम्रो निराशा गएर त्यहाँनिर जोडिन्छ। किनभने पिपुलले यिनलाई माया गरेर भोट दिएको त होइन नि, विकल्प नभएर पो भोट दिया हो।
तर विकल्प पनि आएका थिए नि त, ती पनि त्यस छाया देखिन थाल्यो नि।
होइन नि, विकल्प त त्यो भर्खर प्रक्रियामा प्रवेश गरेको विकल्प हो नि त, होइन, विकल्प प्रवेश मात्रै गरेको हो नि त। त्योभन्दा थप अरू विकल्पहरू पनि त कन्टिन्यू आउँदैछन् नि त। त्यसले गर्दाखेरि उनीहरूलाई के डर लागेको छ भन्दाखेरि यदि हामी यो गणतन्त्रवादीहरू एक ठाउँमा बसेनौँ भने भोलि चाहिँ जुनलाई हामीले पश्चगमन भनेर जुनका विरुद्धमा हिजो हामी लडेका थियौँ त्यो फेरि आउँदैछ भन्ने कुराहरू यिनीहरूलाई एक खालको डर पनि पैदा भएर यिनीहरू एकै ठाउँमा चाहिँ बस्ने स्थिति चाहिँ निर्माण भएको छ। र यो क्रम अब सुरु भयो। यो व्यवस्थालाई तलमाथि यदि केही हुन्छ भने तिमीहरू एकै ठाउँमा बस्नुपर्छ है भनेर त फेरि गुटेरेसहरूले त मन्त्रणा गरेर गएकै छन्।
ए त्यो रसायनले जोडेर गएका छन्
एक्ज्याक्टली गुटेरेसहरूले त त्यो काम गरिरहेको छ नि।
भन्नुको मतलब गणतन्त्र खतरामा छ, राजावादीहरू र राज संस्था अथवा तिमीहरूको विकल्पमा अर्को कुनै तिमीहरूले हटाएको शक्ति फेरि पुनर्स्थापित हुन सक्छ, तिमीहरू एक ठाउँमा मिलेर बस भनेर जोडेर गएको हो।
तिमीहरू एक ठाउँ, एक्ज्याक्टली तिमीहरू एक ठाउँमा बसेन भने यो व्यवस्थाको भविष्य छैन भन्ने खालको उनले मन्त्रणा पक्कै पनि गरेर गएका हुन्।
अनि गुटरेसको त्यो रसायनपछि हो यो नेताहरूका यस्तो अभिव्यक्ति।
एकदम एकदम नजिक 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 हुन थालेको गुटेरेसको रसायन भन्दा पनि तपाईँको गुटेरेसलाई त मैले आवरणको रूपमा त भने नि, युनाइटेड नेसन्सको कभरमा उनी वेस्टर्न युरोप र अमेरिकन एजेन्टको रूपमा नेपाल आएका हुन्।
अनि यो स्थिति यहाँले व्याख्या विश्लेषण गरेको, यहाँहरूले यति बुझेको अवस्था हाम्रा छिमेकीहरूले बुझेका छन् कि छैनन्?
छिमेकीले
अब छिमेकीहरूले साँच्चै यहाँले व्याख्या गरे तरिकाले बुझ्या रहेछन् भने हाम्रो हालत के हुन्छ?
होइन होइन, अब एउटा कुरा के हो भने उनीहरूले बुझेका पनि छन्, उनीहरूले पनि चाहिँ मौका हेरेर बसिरहेको
उत्तरको शक्ति र दक्षिणको शक्तिले यो विषयमा के गर्छ? जस्तो त्यो सात समुद्र पारीको शक्ति आएर यहाँका नेताहरूलाई मिलाउँछ र यसको असर उत्तरमा पनि पर्छ दक्षिणमा पनि पर्छ भने त उनीहरू पनि चुप त लागेका छैनन् होला नि, त्यसको नतिजा के हुन सक्छ?
छैन छैन, उनीहरू चुप्प लागेको छैन। त्यसले गर्दाखेरि मैले बार बार भन्ने गर्छु उमेशजी, नेपालमा तिनवटा शक्तिको चाहिँ एक खालको पहुँच र प्रभाव छ। तिनवटा शक्तिमा दुईवटा शक्ति एक ठाउँमा हुँदै गर्दाखेरि त्यही शक्तिको पक्षमा चाहिँ नेपाल हिँड्नुपर्ने हुन्छ। किनभने हामी आन्तरिक राजनीतिमा त हामी नेपाली नागरिकको निर्णय प्रक्रियालाई त 62-63देखि पूर्ण रूपमा लत्याएको हो नि त। अब त के हो भन्दाखेरि विदेशीहरूको चाहिँ जुन शक्ति टकरावहरू हुन्छ त्यो शक्ति टकरावमा नेपाल कसरी एक्जिस्ट हुन्छ भन्ने मात्रै चाहिँ स्थिति हो। भनेपछि दुईवटा छिमेकीहरू उनीहरूको नेसनल सेक्युरिटीमा यदि नेपालको चाहिँ भू राजनीतिबाट चाहिँ थ्रेट हुन्छ भने उनीहरू एक ठाउँमा बसेर चाहिँ फेरि त्यो पश्चिमी शक्तिहरूलाई चाहिँ जसरी हामीले अमिनलाई फिर्ता गरेका थियौँ दुईवटा छिमेकीको सहयोगमा, त्यसरी नै फेरि पनि उनीहरूले यो जुन रूपमा चाहिँ नेपाल छिरेर चाहिँ दुईवटा चाहिँ छिमेकीहरूलाई चाहिँ घेर्ने काम यहाँबाट भयो, कन्टेनमेन्ट गर्ने काम यहाँबाट भयो भने छिमेकीहरू एक ठाउँमा बस्छन्। हेर्नुहोस्, उनीहरूको नेसनल सेक्युरिटी जस्तो
त्यो समय आएको हो।
करिब करिब आइरहेछ।
अब यही बेला गुटरेसको भ्रमण सकिए लगत्तै दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापित गर्ने अथवा यो गणतन्त्र विस्थापित गर्ने आन्दोलनको घोषणा गरेका छन् 7 गते, मङ्सिर 7 गते। राज संस्था पुनर्स्थापित नहुँदासम्म आन्दोलन नरोकिने र देशभरिबाट चाहिँ मान्छेहरूलाई काठमाडौँ केन्द्रित गराएर आन्दोलन गर्ने उनले घोषणा गरेका छन्। त्यसलाई काउन्टर दिनका लागि महेश बस्नेतले त्यही दिन अर्को आन्दोलन घोषणा गरेका छन्। र अर्को रोचक र आश्चर्यजनक कुरा चाहिँ बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बर्खा सकिए लगतै लाखौँ मान्छे सडकमा उतार्ने बोलेका थिए, तर उनले अहिले आन्दोलनको मिति नै तोकेर मङ्सिर 22 गते चाहिँ माओवादी केन्द्रले चाहिँ सडक आन्दोलन गर्ने घोषणा गरेर आन्दोलनको तयारी पनि थालेका छन्। यो तिनवटा आन्दोलनको नतिजा के हुनसक्छ, यसको सार के हो र यसको आन्दोलनपछि हुने परिणाम चाहिँ के आउन सक्छ, यो गुटरेसको भ्रमणसँग काहीँ जोडिएका कुरा छन् या छैनन्,
होइन, गुटेरेसको भ्रमणसँग त यी सम्पूर्ण कुराहरू जोडिएका छन् भनेर त मैले यहाँलाई केही सङ्केतहरू चाहिँ गरेँ।
कसरी जोडिएका छन्? अब आन्दोलनलाई पनि भनिरहेको छु मैले।
अब यो आन्दोलन भने चाहिँ त एमालेको महेश बस्नेतहरूले, अब त महेश बस्नेत भनेपछि एमाले नै भन्नु पऱ्यो नि त, होइन?
महेश बस्नेतको चाहिँ आन्दोलन भनेको के का लागि भन भन्दाखेरि महेश बस्नेतको आन्दोलन भनेको सरकारका विरुद्धमा। हामी फेरि त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। ओलीजी लगायत महेश बस्नेतहरूले सरकारलाई निकै ठुलो दबाब दिए कि दुर्गा प्रसाईलाई पक्राउ गरेर कारवाही गर भनेर।
अहिलेको आन्दोलन त्यही हो, दुर्गा प्रसाईलाई पक्राउ गराउनका लागि
एक्ज्याक्टली, त्योभन्दा अरू केही पनि होइन महेश बस्नेतहरूको। तर सरकारले चाहिँ शान्तिपूर्ण आन्दोलन कसैले गर्छ, अभिव्यक्ति स्वतन्त्र भएको भनेर हामी लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ, त्यसमा कुनै पनि नागरिकले चाहिँ वैयक्तिक अभिव्यक्ति चाहिँ स्वतन्त्रता दिइरहेको छ भने त्यसैको आधारमा चाहिँ पक्राउ गर्नुपर्छ भन्ने खालको पक्षमा चाहिँ सरकार रहेन। इभन प्रधानमन्त्री सायद नेपाली काङ्ग्रेसको नेतृत्व त्यसमा सहमत भएन र दुर्गा प्रसाईलाई पक्राउ नगर्दै गर्दाखेरिमा चाहिँ महेश बस्नेतहरू त्यो दबाब दिएर चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्न सकिन्छ कि भन्ने खालको चाहिँ उनीहरूको अब्जेक्टिभ हो। त्यसले गर्दाखेरि महेश बस्नेतको आन्दोलनको तुक त्यति मात्रै हो, त्योभन्दा अरू केही पनि छैन। बाँकी रह्यो महेश बस्नेतहरू त सडकमा आउनुपर्ने जरुरी नै छैन नि। उनीहरूका लागि चाहिँ संसद छँदैछ, संसदबाट चाहिँ निरन्तर रूपमा चाहिँ सरकारलाई घेरे भइहाल्छ त। सडकमा अहिले किन आउनु पर्यो? सडकमा त जो संसदमा छैन आफ्ना आवाजहरू चाहिँ प्रतिबिम्बित हुँदैनन् भने सडकमा आउने हो।
हो।
भनेपछि दुर्गा प्रसाईहरू सडकमा आउनु, पूर्व राजावादीहरू सडकमा आउनु त्यो एउटा स्वाभाविक प्रक्रिया हो, हैन? हिन्दू धर्मावलम्बीहरू सडकमा आउनु त्यो स्वाभाविक प्रक्रिया हो। तर जो चाहिँ राजपाटमै छ, राजपाटमै भएको सडकमा आउनु भनेको चाहिँ त्यो राम्रो सङ्केत होइन। त्यसले चाहिँ कहीँ न कतै मुठभेडको स्थिति पनि लिएर आउन सक्छ। तर महेश बस्नेतहरूमा चाहिँ त्यो खालको तागत छैन कि चाहिँ यो जुन अहिले 7 गते हुने भनेको चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा हुने भनेको चाहिँ त्यो आन्दोलनमा मुठभेड गर्न सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उनीहरूप्रति आम नागरिकको चाहिँ समर्थन छैन, उनीहरूसँग कार्यकर्ता मात्रै छन्, नागरिकको सपोर्ट चाहिँ छैन। त्यो त झापामै देखियो नि त। झापामै अब साँच्चै भन्यो भने ओलीजीहरूलाई चाहिँ चुनाव लड्न एक्जिस्टेन्समै चाहिँ समस्या आउने स्थिति भइसक्यो। त्यो त महेश बस्नेतजीहरू जस्ताको चाहिँ गतिविधिले त्यो कुरा गरेको हो नि त। किन झापामै गएर चाहिँ दोहोरो चाहिँ खेल्नुपर्छ दुर्गा प्रसाईसँग, जरुरी छैन नि त।
दुर्गा प्रसाईले पनि नाना थरी अब केपी ओलीको कम्बोडियाको टेलिकममा 300 करोडको लगानी छ भन्दा
ए बाबा ठिक छ त, त्यसलाई सरकारले छानबिन गरे भएन भने
होइन, आरोप लाउन पाएपछि जे मन लाग्छ त्यो लाउन पाइन्छ र भने
होइन, छानबिन गर्ने, सुन्नुहोस् न, त्यसलाई सरकारले छानबिन गर्ने होइन भने चाहिँ दुर्गा प्रसाईसँग सरकारले प्रमाण माग्ने। यदि दुर्गा प्रसाईले त्यो फेक चाहिँ न्युज फैलाएको, फेक कुरा गरेको भने दुर्गा प्रसाईले लगेर हुल्ने, राज्य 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 होइन, त्यत्तिकै समात्ने भन्ने कुरा भएन नि त।
त्यही भने होला नि त केपी ओलीहरूले।
त्यो त प्रमाण चाहिँ दुर्गा प्रसाईले दिनु पर्यो नि त, राज्यले प्रमाण माग्नु पर्यो नि त। र
तपाईँलाई लाग्छ केपी ओलीको 300 करोडको लगानी छ कम्बोडियाको टेलिकममा?
मलाई चाहिँ केपी ओलीको अथवा चाहिँ अरू नेताहरूको चाहिँ कहाँ कति लगानीसँगको मलाई सरोकारको विषय नै छैन। पहिलो कुरा मलाई के थाहा छ भन्दाखेरि यी शीर्ष नेतृत्वहरूको नाममा कहीँ संसारमा कहीँ एक रुपियाँको पनि लगानी छैन, यति कुरा चाहिँ मलाई थाहा छ।
कि
शीर्ष नेतृत्वको नाममा संसारमा कहीँ पनि लगानी छैन।
अरूले गर्न लगाएका छन्?
अरू आसेपासेहरूलाई कसका नाममा राख्छन् त्यो अलग कुरा हो। यिनीहरू सोझै त्यही आफ्नो नाममा राखेर फस्ने काम यिनीहरूले गर्छ, यत्रो चतुर नेताहरूले। त्यसले गर्दाखेरि दुर्गा प्रसाईसँग चाहिँ राज्यले स्पष्टीकरण लिन पर्थ्यो। तर अब यहाँनिर भइदिएको छ के भनेर भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले चाहिँ के गर्नुभएको छ, चाहिँ ओलीलाई खेलाउनु भएको छ, कहिले उता देउबालाई खेलाउनु भएको छ र उहाँ आफ्नो सत्ता सहर गरिरहनु भएको छ। दुर्गा प्रसाईहरू चाहिँ ओली प्रचण्डजीको सत्ता सहरमा चाहिँ एउटा कडीको रूपमा साबित हुन्छ भने त दुर्गा प्रसाईहरूलाई त पुष्पकमल दाहाल प्रचण्डजी त प्रमोट नै गर्नुहुन्छ नि त। त्यसै कारण ओलीजी
ए दुर्गा प्रसाईमा प्रचण्डकै प्रमोट छ,
भने मतलब चाहिँ गर्नुहुन्छ भने उनीहरू छाडा छोडिदिने हो नि त। छाडा छोडिदिने भनेको प्रमोट नै हो नि, कुनै एक्सन नलिने भनेको प्रमोट नै गर्नु हो नि त। हामीले त्यसरी पनि बुझ्नु पर्यो।
नदेखा जस्तो गरिदिनु,
एक्ज्याक्टली त्यो भएको कारणले ओलीजीहरूलाई चाहिँ त्यो एउटा चाहिँ छटपटाहट हो कि एउटा कुरा के छ भन्दाखेरि दुर्गा प्रसाई, ओलीजी, पुष्पकमल दाहाल प्रचण्डजीहरू भने त यो लामो चाहिँ एक आपसका कुराहरू थाहा भएका व्यक्तिहरू हुन्,
एउटालाई अर्कोको आन्द्रा भुँडी थाहा छ।
सबै थाहा छ। त्यसले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईले ओलीजीलाई एट्याक गर्दै जाँदाखेरि चाहिँ त आज कम्बोडियाको कुरा गर्ला, भोलि अर्को ठाउँको कुरा गर्नु होला, भोलि कहाँको कुरा गर्नु होला, होइन? त्यो त के छ भन्दाखेरि हाम्रोले
तर भारतीय सञ्चार माध्यमहरूमा त छ्यापछ्याप्ती आएर रहेछ नि त समाचार त,
व्यापक रूपमा आएको थियो, मैले पनि हेरेको थिएँ त्यो चाहिँ।
त्यो हावा नचली पात त हल्लिँदैन।
अब त्यसले गर्दाखेरि के हो त, राज्यले चाहिँ छानबिन गर्नु पर्यो नि त्यो कुराहरू।
राज्यले किन यो आँट गर्दैन?
हो, राज्यले त एउटा भुटानी शरणार्थीको छानबिन केसलाई त अगाडि लिएर जान सक्दैन।
सुनकाण्डलाई त छानबिन गर्दैन भनेपछि यी काण्डलाई किन छानबिन गर्छ?
तर हामी पनि नेपाली पनि बडो अचम्मका मान्छे रहेछौँ नि त। सुनकाण्ड घट्दै गर्दा, भुटानी शरणार्थी काण्ड घट्दै गर्दा, ललिता निवास घट्दै गर्दा हामी 10 हात उफ्र्यौँ, सोध्नेहरू पनि उफ्र्यौँ, बोल्नेहरू पनि उफ्र्यौँ, आन्दोलन गर्नेहरू पनि उफ्र्यौँ। आज सबै कुरा कहाँ छ थाहा छैन। सुनकाण्डको त अनुसन्धान सिआइबीले गर्दैछ कि उच्चस्तरीय समिति बन्यो त्यो पनि थाहा छैन। हेर्नुहोस् त हामी चुपचाप। अनि नेताले त राम्रोसँग बुझेको छ नि त, यी त 2 दिन उफ्रिने 3 दिनबाट चुप लाग्ने हुन् भनेपछि त नेताले गर्न छोड्छ त भ्रष्टाचार।
होइन,
कहाँ गए त जनता आज? हेर्नुहोस् त,
नेपालीहरूको मेमोरी लस बहुत छिटो हुन्छ कि
त्यो देखियो नि त। हेर्नुहोस् त 2-3 महिना अगाडिसम्म के थियो स्थिति
त्यो। त्यसले गर्दा यसले के गर्यो त भन्दाखेरि चाहिँ आम नागरिकमा झन् ठुलो निराशा लिएर आयो नि उमेशजी। यिनै नेतृत्वप्रति झन् ठुलो निराशा लिएर आयो, यिनै नेतृत्वलाई नङ्ग्याउने चाहिँ स्थितिको निर्माण गर्यो। र महेश बस्नेतको समर्थनमा होइन, महेश बस्नेत लगायतका चाहिँ यो जुन मेन स्ट्रिम पोलिटिकल पार्टिजहरू छ त्यसको विरुद्धमा चाहिँ फेरि त अर्को आन्दोलन हो क्या, त्यसरी बुझ्नुपर्छ।
दुर्गा प्रसाईको
एक्ज्याक्टली त्यसको विरुद्धमा आन्दोलन हो।
यो आन्दोलनको एजेन्डा के? राष्ट्र संस्था पुनर्स्थापित
अहिले त्यो आन्दोलनको एजेन्डा राज संस्था पुनर्स्थापित भनेर चाहिँ भनिएको छ। साथसाथै चाहिँ त्यहाँनिर चाहिँ यो संविधानलाई नै फाल्ने भनिसकेपछि चाहिँ त हिन्दू एजेन्डा पनि त्यहीँनिर भयो, तपाईँको चाहिँ यो सङ्घीयताको एजेन्डा पनि त्यहीँनिर भयो, सबै कुराहरू भनेपछि यसका विपक्षमा चाहिँ यो हो। र किन यस्तो भन्यो त भन्दा हामीले जुन कुराको व्यवस्था गऱ्यौँ त्यो व्यवस्थाले परिणाम दिएन। यो त यहाँले मान्नुहुन्छ, न त सङ्घीयताले परिणाम दियो, न त गणतन्त्रले परिणाम दियो।
न त धर्मनिरपेक्षताले
गणतन्त्र त हेर्नुहोस् त आज अपराधी तन्त्रमा चाहिँ परिणत भएको छ। राष्ट्रपति संस्था भनेको चाहिँ तपाईँको अपराधीहरूलाई छुटाउने संस्थाको रूपमा चाहिँ परिणत भएको छ। न त तपाईँको समावेशिता हेर्नुहोस् त, त्यो एउटा चाहिँ नेताहरूको चाहिँ पैसा कमाउने मेलो मात्रै भएको छ। भनेपछि हामीले जे कुरालाई चाहिँ उपलब्धि भनेका छौँ त्यो उपलब्धि भएको कुराहरूले परिणाम त केही पनि दिएन। अब बाँकी रह्यो धर्मनिरपेक्षता। अब धर्मनिरपेक्षताले चाहिँ के गर्यो त भन्दाखेरि हाम्रो जुन जातीय धार्मिक सद्भाव थियो त्यो जातीय सद्भावलाई चाहिँ अब बिथोल्ने काम सुरु गर्यो। त्यसकारण हामीले जुन जुन कुरालाई उपलब्धि भन्यौँ त्यो उपलब्धि भनेका कुराहरूले डेलिभरी पनि गर्न सकेन, त्यसले कुनै परिणाम पनि दिन सकेन, नागरिकलाई कुनै सेवा सुविधा पनि दिन सकेन र उल्टो नागरिकलाई दोहन गर्ने मात्रै चाहिँ काम भइसकेपछि चाहिँ त आम नागरिकमा चाहिँ निराशा हुँदैन त।
अनि त्यो निराशाको पराकाष्ठा हो यो आन्दोलन।
निराशालाई क्यापिटलाइज गर्न खोजिएको हो यो आन्दोलन भनेको चाहिँ।
अनि त्यति सहज छ त, जस्तो यहाँले भने जस्तो यो आन्दोलनलाई काउन्टर दिन महेश बस्नेतहरू आइसके जो राज्य होइनन्, राज्य चला
आइसक्यो होइन, राज्य र महेश बस्नेतहरूलाई राज्य नै भन्नुपर्छ,
ल राज्य नै मानौँ, सरकार चलाएको पार्टी काङ्ग्रेस र एमाले, काङ्ग्रेस र माओवादी प्रहरी प्रशासनले भोलि प्रयोग त गर्लान्।
त्यो चाहिँ होइन। गर्छ
प्रहरी प्रशासन राज्यको संयन्त्रसँग पनि उनीहरू लड्नुपर्नेछ, यी महेश बस्नेतहरूसँग पनि लड्नुपर्नेछ।
गर्छ
भोलि उस्तै परे काङ्ग्रेसको तरुण दल र माओवादीको वाइसेल पनि यिनीहरूको विरुद्ध आउला, आफ्नो व्यवस्था आफूले ल्याएको जोगाउन। अनि मुठभेडमा जाने स्थिति बन्यो भने के हुन्छ त्यति बेला?
होइन, मुठभेडमा त एकचोटि जानै पर्ने स्थिति छ नि त, होइन गर्छ, मुठभेडमा जान्छ नै, मुठभेडमा जानुपर्ने स्थिति पनि छ।
राज्यले दमन त गर्ला नि।
किन भन्दाखेरि तपाईँले जुन व्यवस्थाले चाहिँ तपाईँलाई परिणाम दिनुपर्ने परिणाम दिँदैन र त्यसलाई जबरजस्ती चाहिँ बोकिरहनु पर्छ भन्ने त छैन नि त। के त्यो व्यवस्थामा सुधार गर्नु पर्यो, जहाँ जहाँ त्रुटि छ त्यहाँ त सुधार गर्नु पर्यो नि त। होइन भने तपाईँले परिणाम त दिनुपर्छ, परिणाम दिनु भएन भने चाहिँ त विद्रोह त हुन्छ।
यस्ता आन्दोलन धेरै पटक घोषणा भए र सडकमा आन्दोलन पनि भए, तर ती पानीको फोका जस्तै फुटे क्या आजसम्म। राज संस्था पुनर्स्थापित गर्ने भनौँ अथवा भ्रष्टाचार विरुद्धका भनौँ अथवा अरू अरू तरिकाका आन्दोलन सबै उठ्दै निभ्दै गरे। यो पटकको दुर्गा प्रसाईको आन्दोलन टुङ्गिने के उपलब्धि बिना टुङ्गिने देख्नुहुन्छ कि निष्कर्ष भनेको राज संस्था पुनर्स्थापित गरेर टुङ्गिने देख्नुहुन्छ?
अहिले मलाई तत्काल यो आन्दोलनले कुनै परिणाम देला जस्तो चाहिँ मलाई लाग्दैन। अर्थात् यो व्यवस्थालाई त्यस्तो ठुलो खालको धक्का देला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि हामीले त्यो आन्तरिक र बाह्य जनमतलाई हेर्नुपर्ने हुन्छ। र यो देश 62-63 पछि चाहिँ त तपाईँको नेपाली नागरिकलाई निर्णय प्रक्रियाबाट हटाएर केही शीर्ष नेतृत्वहरूले निर्णय गरेर यहाँसम्म आएको हो नि त। चाहे त्यो संविधान घोषणा गर्दाखेरि होस्, संविधान निर्माण गर्दाखेरि होस्, त्यहाँ कुनै चाहिँ संविधान सभाको संसदको भूमिका रह्यो त?
त्यो भएर प्रक्रियागत रूपमा चाहिँ त्रुटि गर्दै गर्दै यहाँसम्म आइसकेको स्थिति हो। अर्थात् चाहिँ विदेशीको टेकोमा हाम्रो नेतृत्वले चाहिँ व्यवस्थालाई यहाँसम्म लिएर आएको र विदेशीकै टेकोमा चाहिँ हाम्रो नेतृत्वसँग आज के छ भन्दाखेरि कुनै न कुनै रूपमा आम पब्लिकको सपोर्ट पनि छ, प्रहरी प्रशासनदेखि लिएर चाहिँ सम्पूर्ण रूपमा राज्य सत्ता पनि छ। भनेपछि चाहिँ यसले यति सहजै कुनै पनि आन्दोलनलाई उठ्न दिन्छ मलाई लाग्दैन।
तर के हुन्छ त यो आन्दोलनको?
यो आन्दोलनले एउटा पृष्ठभूमि निर्माण गर्छ कि नेपालमा आम नागरिकले चाहिँ गर्ने आन्दोलनको एउटा पृष्ठभूमि निर्माण हुन्छ। किनभने आजसम्मका आन्दोलन भनेको चाहिँ आम नागरिकले चाहिँ गरेका आन्दोलनहरू होइन, त्यहाँ कहीँ न कतै चाहिँ विदेशीहरूको घुसपैठ हो। चाहे त्यो 2017-7 सालको चाहिँ सशस्त्र क्रान्ति भन्नुहोस्, त्यो गएर जब दिल्ली सम्झौतामा चाहिँ त्रिपक्षीय सम्झौतामा टुङ्गियो, त्यसैबाट स्पष्ट हुन्छ चाहिँ कुनै न कुनै भारतीयहरूको भूमिका थियो। 46 सालको आन्दोलनमा पनि सहर सहरमा मात्रै चाहिँ आन्दोलन भएको, गाउँतिर चाहिँ आन्दोलनको बारेमा कुनै पतै थिएन, तर देशमा परिवर्तन भयो, त्यहाँनिर पनि चाहिँ भारतीयहरू लगायत चाहिँ डेमोक्रेटिक चाहिँ कम्युनिटीको चाहिँ सपोर्टबाट नै चाहिँ भएको। भनेपछि 62-63मा त 7 राजनीतिक दलले आन्दोलन गर्दा 7 जना मान्छे थिए, माओवादीलाई त्यसभित्र प्रवेश गराएर त्यो आन्दोलनले एउटा आकार लिएर त्यसपछि विदेशीले पूर्ण रूपमा चाहिँ त्यसलाई आफ्नो नियन्त्रणमा लियो। त्यो भएको कारणले गर्दाखेरि नेपालमा आन्दोलन भए तर ती कहिले पनि निष्कर्षमा पुगेनन्। त्यसमा चाहिँ अब यो नागरिक तहबाट चाहिँ यो आन्दोलन उठेर यो आन्दोलनले यदि निष्कर्षमा पुर्यायो भने त्यसपछि गएर यो देशको चाहिँ पिस, प्रस्पेरिटी र चाहिँ स्टेबिलिटी बल्ल अगाडि जान सक्ने स्थिति रहन्छ। होइन भने चाहिँ यो देश यस्तै अस्थिर भएर नै अगाडि जान्छ।
भने एउटा जग निर्माण चाहिँ यो आन्दोलनले गर्छ।
एक्ज्याक्टली यसले जग निर्माण गर्छ र त्यो राजसंस्थाको पक्षमा मात्रै भनेर चाहिँ बुझ्यो भने त्यो गलत हो। यो जग निर्माण गर्दै गर्दाखेरि 80-82% हिन्दू भएको देशमा हिन्दू राष्ट्र बनाउनको लागि चाहिँ त त्यो हिन्दूहरू उठ्दै गर्दाखेरिमा चाहिँ त्यसले त एउटा परिणाम लिएर आउन सक्ला नि त। त्यसले गर्दाखेरि यसले विभिन्न खालको जगहरू व्यथितिहरूको चाहिँ विरुद्धमा चाहिँ लड्नको लागि एउटा पृष्ठभूमि निर्माण गर्छ, तर यसले तत्कालै परिणाम दिन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
अब यो आन्दोलनको लागि चाहिँ भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल भ्रमण गरेर गएका छन्। आन्दोलनमा सरकारले दमन गर्न सक्छ त? किनभने उनले यो सबै कुरा यहाँ निहालेर गएका छन्। सरकारले दमन गर्ने सम्भावना कति छ र उनको संयुक्त राष्ट्रसङ्घको चाहिँ यसमा के हुनसक्छ, महासचिवको सदाशयता के हुनसक्छ?
सर सुन्नुहोस् उमेशजी, एउटा तपाईँहरू के स्पष्ट हुनुहोस् भने हाम्रो अहिलेको चाहिँ व्यवस्था प्रणाली यो सबै भनेको चाहिँ अल्पसङ्ख्यकहरूको हो, यो तुष्टिकरणको हो। यहाँनिर मेजोरिटीको चाहिँ न तपाईँको ह्युमन राइट्स हुन्छ, न मेजोरिटीको चाहिँ तपाईँको चाहिँ अरू कुनै पनि राइट्सहरू हुन्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ सरकारले यहाँ जति दमन गरे पनि चाहिँ जति हिंसा गरे पनि तपाईँको चाहिँ हिन्दूहरूको ह्युमन राइट्स हुँदैन कि राजावादीहरूको ह्युमन राइट्स हुँदैन, किनभने त्यो ह्युमन राइट्सको व्याख्या नै चाहिँ माइनोरिटीको मात्रै भनेर व्याख्या गरिएको छ नि त। भनेपछि संयुक्त राष्ट्रसङ्घले कान यहाँ चाहिँ राज्यले चाहिँ दमन गर्यो भने संयुक्त राष्ट्रसङ्घ मानवाधिकार संस्थाहरू सबै कान तेल हालेर बस्छन्, किन भन्दाखेरि हिन्दूहरूको ह्युमन राइट्स नै हुँदैन नि त।
त्यस्तो कुनै ग्रिन सिग्नल दिएर गएका छन् लाग्छ यहाँलाई?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो व्यवस्थालाई परिणामै नदिए पनि जसरी नै बोक्नुपर्छ भनेर दबाब दिएर चाहिँ गएका छन्।
भनेपछि आन्दोलनलाई चाहिँ दमन गर भन्ने सन्देश चाहिँ
होइन, आन्दोलन धेरै चर्क्यो भने दमन गर भनेर त भनेकै छन् नि त। त्यो वेस्टर्नहरूले दमन गर्नलाई त पुरा छुट दिन्छ नि सरकारलाई।
भनेपछि देश साँच्चीकै मुठभेडतर्फ जाँदैछ।
एक्ज्याक्टली ढिलो चाँडो मलाई 7 गते नै हुन्छ भन्ने कुराहरू हुँदैन,
अब हिन्दूहरू होइन, हिन्दू र राजा चाहिन्छ भन्नेहरूमाथि निर्मम दमन चाहिँ हुन्छ।
निर्मम दमन हुन्छ। यदि आन्दोलन चर्क्यो भने निर्मम दमन हुन्छ, म्यासाकारै हुन्छ,
अनि यो आन्दोलन मेसाकरै हुन्छ।
राज्य त्यो तहसम्म पुग्छ।
अनि यो त स्वाभाविक प्रक्रिया हो कि दुर्गा प्रसाईले आन्दोलन गर्नु यो स्वाभाविक छ, तर देशको प्रधानमन्त्री जो चाहिँ राज्य चलाइरहेछन्, राज्यको चाहिँ प्रमुख सत्ता सञ्चालकको चाहिँ प्रमुख व्यक्ति हुन्, उनले नै आन्दोलनको घोषणा गरेका छन्। उनले बर्खा सकिए लगत्तै 1 लाख मान्छे सडकमा उतार्छु भने अहिले चाहिँ 22 गते मिति तोकेरै आन्दोलनको घोषणा गरेका छन्। यो चाहिँ के हो? यो चाहिँ अत्यन्तै आश्चर्यजनक कुरो भयो।
अनि यो यसलाई के बुझ्नुपर्छ भन्दाखेरि यो देशमा दुईटा नेता छन्। हेर्नुहोस् है उमेशजी, यो देशमा दुईटा नेता छन्। यो सम्पूर्ण चाहिँ 62-63 पछिको चाहिँ जुन परिवर्तन हो र जुन उपलब्धिहरू भने चाहिँ यसको महानायक भनेको पुष्पकमल दाहाल प्रचण्ड हो। उहाँसँग देशको प्रधानमन्त्रीको मात्रै चाहिँ दायित्व छैन, उहाँलाई चाहिँ यो व्यवस्था विरुद्ध चाहिँ जो लड्न आउँछन् तिनलाई चाहिँ तहलाउने पनि उहाँसँग दायित्व छ।
किन
किन भन्दाखेरि यसको नायक उहाँ हो, अरू ओली देउबाहरू भनेर त सहायक हुन् नि, उहाँलाई सपोर्टको मात्रै गर्ने हुन्।
भने व्यवस्थाको विरुद्धमा आन्दोलन हुन थालेपछि त्यसको प्रतिरोधमा
फेरि उनले नन स्टेट एक्टर पनि उठाउन सक्छन्।
त्यसरी बुझ्नुपर्छ त्यसलाई। नन स्टेट एक्टर पनि उठाउन सक्छन्।
कस्तो हो त्यो भनेको?
नन स्टेटहरू आफ्ना कार्यकर्ताहरूलाई चाहिँ घुसपैठ गराउने र त्यहाँनिर चाहिँ अराजक स्थिति पनि निर्माण गराएर चाहिँ त्यो आन्दोलनलाई बदनाम गराउने चाहिँ स्थिति पनि लिएर जान सक्छन्।
दुर्गा प्रसाईको आन्दोलनलाई
एक्ज्याक्टली हिन्दूहरूको आन्दोलनलाई भनौँ, राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनहरूलाई उनले त्यो तहसँग पनि गरे। किन यो व्यवस्थाको महानायक भनेको पुष्पकमल दाहाल प्रचण्ड हो र परम्परागत व्यवस्थाको महानायक भनेको राजा ज्ञानेन्द्र हो। आज देशमा त दुईटा नेता छन् भर्सेस पुष्पकमल दाहाल प्रचण्ड यो टपमा।
अबको लडाइँ भनेको राजा ज्ञानेन्द्र भर्सेस प्रचण्ड हो।
त्यसपछि गएर अर्को लडाइँ भनेको के हो भन्दाखेरि यो विकृति व्यथिति र चाहिँ तपाईँको विसङ्गतिका विरुद्धको पनि लडाइँ हो। किनभने अब देशले ठेक्न सक्दैन यो तहको विकृति, अब यो तहको करप्सन देशले धान्न सक्दैन अब। किनभने तपाईँले हेर्दै जानुहोस्, मध्यमवर्गीय चाहिँ अब तपाईँको खुम्चिएर तल झर्ने स्थितिमा पुगेको छ। आज हेर्नुहोस् त काठमाडौँको चाहिँ हजारौँ चाहिँ सटरहरू चाहिँ खाली भइरहेका छन्,
युवाहरू लामबद्ध लाएर विदेश गएका छन्
युवाहरू लामबद्ध लाएर विदेश गइरहेका छन्, विदेशीहरू चाहिँ लामबद्ध लाएर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिरहेका छन्। भनेपछि चाहिँ अब यो देशले चाहिँ त्यति धेरै थेग्न सक्ने अवस्थामा छैन।
भने वारको पारको लडाइँ हुँदैछ
एक्ज्याक्टली अर्को पारको लडाइँ हुँदैछ र त्यो एउटा विश्वमा प्रक्रिया सुरु भएको पनि छ। जस्तो हमास इजरायल युद्ध भनेको त्यो सभ्यताको युद्ध हो र उमेशजी एउटा चाहिँ तर्कपूर्ण कुरा गर्नुपर्छ, विश्वको 2% पनि जनसङ्ख्या नभएको
यहुदी।
यहुदीलाई तपाईँ राज्य चाहिन्छ। यो देशमा 80-82% भएका हिन्दूहरूलाई र विश्वभर चाहिँ 1.25 अर्ब चाहिँ हिन्दूहरूको आस्थाको केन्द्र चाहिँदैन भने यो कहाँको न्याय हो? यो त प्रश्न उठ्छ, सर्वत्रबाट यो प्रश्न उठ्छ। र जुन दिन चाहिँ त्यो जागरण हुन्छ, सनातनीहरूमा जुन जागरण आउँछ, जागरण आउँदै गर्दाखेरि सनातनले आफ्नो राष्ट्र त क्लेम गर्छ र वैदिक सभ्यताको शिर नेपाल हो। आज षड्यन्त्र गरेर चाहिँ जुन खालको नेपालमा चाहिँ कन्भर्सनहरू भइरहेको छ, यसमा त मलाई लाग्छ चुप लागेर बस्दैन।
तर प्रचण्डको आन्दोलन कति स्वाभाविक हो त? तपाईँलाई थाहा छ विश्वको कुनै पनि मुलुकमा बहालवाला प्रधानमन्त्री नै आन्दोलनमा उत्र्यो,
प्रचण्डको आन्दोलन भनेको त्यो भनेको ढोङ हो। त्यो आन्दोलन भनेको चाहिँ, त्यो आन्दोलन भनेको एज अ प्रधानमन्त्री गैर जिम्मेवार हो, नागरिकप्रति गैर जिम्मेवार हो। किनभने राज्य सत्ताको चाहिँ प्रमुखले, कार्यकारी प्रमुखले चाहिँ आन्दोलन गर्छु भन्नु त्यहाँभन्दा ठुलो विडम्बना चाहिँ लोकतन्त्रका लागि केही पनि होइन।
तर इँटको जवाब पत्थरले दिनुहोस् भनेर नेता कार्यकर्तालाई निर्देशन दिए।
होइन, उहाँसँग बन्दुक छ, वैधानिक रूपमा चाहिँ बन्दुक चलाउने हैसियत चाहिँ पुष्पकमल दाहाल प्रचण्डसँग छ भने बन्दुकले तपाईँले तह लगाउनुहोस् न विपक्षीहरूको आन्दोलनलाई।
किन इँट पत्थर?
किन चाहियो त्यो कार्यकर्ताहरूलाई चाहिँ किन चाहिँ सडकमा उतार्नु पर्यो? त्यो जरुरी नै छैन।
तर उहाँको त अचम्म देखियो नि, एमसिसीको बेलामा पनि उहाँ चाहिँ बाहिर नेता कार्यकर्तालाई सडकमा उतार्नुभयो, टाउको फुडाइदिनु भयो, आफू चाहिँ एमसिसीको पक्षमा मतदान गर्नुभयो।
होइन, यो कम्युनिस्ट होइन, कम्युनिस्टहरू भनेको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कम्युनिस्ट बिग्रियो भने एक्सट्रिम राइटिस्ट हुन्छन् कि, सायद उहाँले त्यो राइटिस्टको चाहिँ स्पेस पनि क्रिएट गर्न खोज्नु भएको हो कि।
के हो उहाँको चरित्र?
मैले यहाँलाई थोरै सङ्केत गरेको भने देशमा दुईवटा नेता छन्, दुईवटा नेता एक ठाउँमा बस्यो भने अर्को हैसियत के हुन्छ होला?
भन्नुको मतलब ज्ञानेन्द्र र प्रचण्ड एक ठाउँमा
प्रचण्ड एक ठाउँमा आउन सक्ने सम्भावना त, किनभने राजा वीरेन्द्रसँग त हाम्रो कति चरण वार्ता भएको थियो भनेर त पुष्पकमल दाहाल प्रचण्डले पछि सार्वजनिक भइसकेपछि त अभिव्यक्ति दिएकै हुन् नि त।
भनेपछि यो हाइपोथेटिकल होला क्वेसन, साँच्चीकै प्रचण्ड र ज्ञानेन्द्र एक ठाउँमा आयो भने त्यो बेलाको नेपालको राजनीति कस्तो हुनेछ?
होइन, त्यो त ड्राइभ गरेर अगाडि गइहाल्छ नि, अगाडि बढिहाल्छ नि।
देशको माग हो त्यो आज,
देशको माग भन्दा पनि चाहिँ तपाईँको त्यसलाई रेसिस्ट गर्न सक्छ कि सक्दैन भन्ने मात्रै कुरा हो।
त्यो सम्भावना हुनसक्छ है। राजनीतिमा असम्भव भन्ने कुरा त हो।
होइन, त्यो मैले कति बेला सम्झिन्छु भन्दाखेरि 62-63 को जनआन्दोलन सुरु हुनुभन्दा पहिला तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले बोल्नुहुन्थ्यो कि, पब्लिकली बोल्नु भएको छ। त्यो मैले पाटनको एउटा सभामा मैले सुनेको कुरा मात्रै भन्छु कि अब स्थिति अप्ठ्यारो छ, जङ्गलको बन्दुक र चाहिँ राजाको बन्दुक एक ठाउँमा मिस्दैन, हाम्रो हालत के हुन्छ भनेर गिरिजाबाबुले त्यति बेला भन्नुभएको थियो कि सायद यो आजको यो पृष्ठभूमि जुन निर्माण भइरहेको छ, सायद हिजोका चाहिँ ती नै चाहिँ बन्दुकहरू एक ठाउँमा आउने र चाहिँ यी आफूलाई चाहिँ प्रजातन्त्रवादीहरू भन्ने अथवा चाहिँ लेफ्ट लिबरलहरू चाहिँ तपाईँ स्विप हुने स्थिति हो कि, किनभने डिस्कोर्सेसहरू चेन्ज हुँदै जाँदाखेरिमा चाहिँ ती खालका स्थितिहरू पनि नहोलान् भनेर भन्न सकिँदैन।
थुप्रै विकल्पहरू हुन सक्छन्,
त्यसमा विकल्पहरू धेरै हुन सक्छन्। र एउटा कुरा के स्पष्ट देखिन्छ भन्दाखेरि विगत 30 वर्षको नेपालको राजनीति र नेपालको नेतृत्वलाई हामीले पढ्दै गर्दाखेरिमा चाहिँ नेपालको नेतृत्व यदि सत्ता प्राप्ति हुन्छ भने ऊ जस्तो खालको चाहिँ कम्प्रोमाइज गर्न पनि तयार छ। विदेशीसँग त कम्प्रोमाइज गर्न तयार छ भने यही देशको राजासँग कम्प्रोमाइज गर्नलाई के ठुलो कुरो हो?
त्यसकारण ज्ञानेन्द्र र प्रचण्ड मिलेछन् भने पनि आश्चर्य नमाने हुन्छ।
नमान्नुहोस्।
ल ठिक छ, अब अलिकति अन्तर्राष्ट्रिय कुरा गरौँ न त। नेपालका परराष्ट्र मन्त्री अमेरिकाको भ्रमणमा जाँदा अमेरिकाका परराष्ट्र मन्त्री र नेपालका परराष्ट्र मन्त्रीले संयुक्त प्रेस मिट गरे र अमेरिकाका परराष्ट्र मन्त्रीले भने कि नेपाल आइपिएसमा चाहिँ खम्बा बनेर उभिएको एउटा शक्ति हो भनेर बडो प्रशंसा गरे।
एक्ज्याक्टली।
यसले के मिनिङ राख्छ? अब यो कुरा चाहिँ दक्षिणको शक्ति र उत्तरको शक्तिका लागि चाहिँ सुन्न लायक होला
होइन, अब होइन, त्यो आइपिएसको चाहिँ खम्बा हो भनेर चाहिँ जसरी एन्टोनी ब्लिङ्कनले त्यो कुरा भने, त्यो त प्रदीप ज्ञवालीले त्यति बेलै गरेको चाहिँ एग्रिमेन्ट हो नि त, आजको हो र त्यो।
खम्बा
प्रदीप ज्ञवालीले त्यति बेला लुकाएको थियो। अहिलेको डेमोक्रेटिक चाहिँ तपाईँको परराष्ट्र मन्त्री चाहिँ उसले चाहिँ खुल्लम खुल्ला रूपमा बाहिर लिएर आयो, फरक त्यति मात्रै हो।
भनेपछि यसले के माने राख्छ? हेर्नुहोस् त,
मलाई लाग्छ त्यो आइपिएस, त्यसपछि इन्डो पेसिफिक, अनि त्यसपछि गएर तपाईँको यो क्वाड्रिल्याटरल होइन, यो कति इफेक्टिभ हुन्छन् भन्ने मात्रै कुरा हो। इफेक्टिभ भएन भने त हामी खम्बा भनेर उभिएको नि के अर्थ हुन्छ नि र
हामी खम्बा बनेर उभिरहेको छौँ। नेपालका प्रधान सेनापति आइपिएसको सम्मेलनमा भाग लिएर आउनुभयो, भर्खरै चिनको भ्रमण गरेर आउनुभयो, अनि प्रधान न्यायाधीश पनि चिनको भ्रमण गरेर आउनुभयो।
लिएर आइर त्यसमा अब होइन, यो सबैको बिहाइन्ड the reason के हो त भनेर भन्दाखेरि आज हमास र इजरायलको जुन युद्ध भइरहेको छ नि, त्यो कतातिर जान्छ र त्यसले धेरै कुराहरू निर्णय गर्छ।
यो के हुँदैछ? यो कहाँ जाने देख्नुहुन्छ? जस्तो हमासका प्रतिनिधिलाई भ्लादिमिर पुटिनले चाहिँ रसियामा बोलाएर कुराकानी गरे, अमेरिकाले युद्धविराम गर भनेर भनिरहेछ इजरायललाई, इजरायल मानिरहेको छैन, निरन्तर आक्रमण गरिरहेछ। त्यो अन्तर्राष्ट्रिय कानुनको विपरीत उसले चाहिँ त्यहाँ युद्ध अपराध गरिरहेछ, कयौँ मान्छे मारेको छ, बिजुली बन्द गरिदिएको छ, पानी बन्द गरिदिएको छ, सारा बर्बाद गरिरहेछ। यो कता जान्छ? सिरियामाथि आक्रमण, लेबनान अब आक्रमणमा उत्रिने अवस्था छ, यमनले त्यसरी चाहिँ धम्की दिइरहेछ, मध्यपूर्व त बडो तातेको अवस्था छ नि। त्यो सुरुवाती दिनमै यहाँले इजरायल र हमासको बारेमा व्याख्या गर्नुभएको थियो, आम दर्शकका लागि त्यो अत्यन्त रुचिकर पनि भएको थियो। अब कता जाँदैछ विश्व? नेपाल र विश्वमा यसले पार्ने प्रभाव के हुन सक्छ
यो अमेरिकनहरूको जुन रणनीति हो नि, त्यो रणनीति चाहिँ कमजोर हुँदै गइरहेको चाहिँ स्थिति देखिन्छ
इजरायल र हमासको युद्धमा?
हमासको युद्धमा। किन भन्दाखेरि अमेरिकनहरूको रणनीति भने नि चाहिँ कुनै क्षेत्रमा चाहिँ दुईवटा देशलाई लडाइदिने र त्यहीँनिरबाट चाहिँ आफ्नो रणनीतिहरू सिद्ध गर्दै जाने। तर त्यहाँनिर चाहिँ जब चाहिँ इमर्जिङ पावरहरू पनि इन्भल्भ भइदिए, लाइक चाइना, इन्डिया, तपाईँको चाहिँ रसिया, जब त्यहाँनिर संलग्न भइदिए अमेरिकालाई समस्या पर्यो। समस्या परेपछि उसले इजरायललाई युद्धविरामको लागि आग्रह गर्यो।
तर मानिरहेको छैन इजरायलले।
इजरायल किन मान्छ? युद्धविराम इजरायलले यदि गर्यो भने चाहिँ त फेरि हमासले अर्को तयारी गरेर त्योभन्दा ठुलो वारदात पनि त गर्न सक्ने स्थिति रहन्छ नि। त्यसले गर्दाखेरि चाहिँ हमासलाई त इजरायलले स्विपै गर्न खोजेको छ नि।
तर हिजबुल्ला पनि तातिसक्यो, अरू अरू चाहिँ मुस्लिम सङ्गठनहरू एक ठाउँ आइसके।
हो, सब यो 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 के हो भन्दाखेरि मुस्लिम वर्ल्डबाट चाहिँ तपाईँको इजरायल एक्लियो भने त्यो अवस्थामा अमेरिकन रणनीति त पूर्ण रूपमा चाहिँ मध्यपूर्वको रणनीति त फेल भएर जान्छ नि।
अब
अनि त्यसको असर भनेको कहाँ पर्छ? यहाँ पर्छ नि त।
यहाँ के के हुन्छ? जस्तो रोजगारीका अवसरहरू अनि
हो होइन? अब यो युद्ध स्कालेट भयो होइन, यसले स्केल अप हुँदै गयो भने त तपाईँको रोजगारीकादेखि लिएर तपाईँको चाहिँ इन्धनका कुराहरूदेखि लिएर त्यति मात्रै नभएर तपाईँ त्यसको चाहिँ राजनीतिक प्रभाव भनेको यहाँ पनि पर्न जान्छ नि त।
महँगीको कुरा गरौँ, इन्धनको
किनभने त्यो त युद्ध फ्रन्ट खुलेको हो नि त, भोलि यहाँ पनि त युद्ध फ्रन्ट खोल्न सक्ला नि त।
भन्ने स्थिति बडो
साउथ चाइना सीमा पनि युद्ध फ्रन्ट खोल्न सकिएला नि त, कोरियन पेनिन्सुलामा पनि युद्ध फ्रन्ट खोल्न सक्ला नि त। त्यसले गर्दाखेरि यसको मल्टिपल चाहिँ इफेक्ट्सहरू छ। सो त्यो मल्टिपल इफेक्ट्सहरूमा चाहिँ हामी कहीँ युद्ध भइरहेको छ भने हामीभन्दा धेरै टाढा भइरहेको छ भनेर हामी त्यस्तो भन्नु मिल्दैन।
हामीलाई छुँदैन भनेर हामी चाहिँ
अहिले विश्वमा कुनै एउटा घटना घट्छ भने त्यसलाई तपाईँले परोक्ष र प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। त्यस भएको कारणले हामीले हाम्रा मात्रै कुराहरू होइन, अन्तर्राष्ट्रिय घटनाक्रम कसरी हिँडिरहेको छ र त्यसको चाहिँ असर हामी कहाँमा कति पर्छ भनेर हामीले पर्फेक्टली चाहिँ एनालिसिस गरेनौँ भने हामी फेरि चाहिँ यस्तै गन्जागोलको स्थितिमा चाहिँ रहिरहने हो। त्यसले गर्दाखेरि तपाईँको हमास र इजरायलको युद्धले विश्वलाई ध्रुवीकरणको स्थितितिर लिएर जाँदैछ र त्यो ध्रुवीकरणले चाहिँ मुस्लिम वर्ल्डलाई कमजोर बनाउँछ, डिरेडिकलाइजेसन्स गर्छ कि गर्दैन, ती एउटा पक्ष छन्। यदि डिरेडिकलाइजेसन गर्न सकेन र चाहिँ यो युद्धले चाहिँ रेडिकलाइजेसनलाई झन् तपाईँको चाहिँ अगाडि बढायो भने चाहिँ त अमेरिका पनि सुरक्षित रहँदैन। अरू त कुरै छोडिदिनुहोस्, अब विश्वका अरू राष्ट्रहरूको त कुरै छोडिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ त्यो युद्ध चाहिँ एउटा बडो रणनीतिक रूपमा चाहिँ ल्याइएको हो। मलाई लाग्छ हमासले पहिलो आक्रमण गर्नुको पछाडिको कारण के हो त भन्दाखेरि युक्रेन र रसियाको चाहिँ जुन द्वन्द्व हो त्यो चाहिँ सेटलमेन्टमा अमेरिका एक्लै इन्गेज भइरहेको थियो भने अमेरिकालाई दसतिर अब इन्गेज बनाइदिनको लागि यस्ता युद्ध फ्रन्टहरू खोलिएका हुन् कि, एक्ज्याक्टली त्यो फ्रन्टहरू खोलिएका हुन् कि, किनभने इजरायल र हमासको युद्धले त अमेरिकालाई त घाटै छ नि।
अमेरिका कमजोर बनाउनका लागि भनेपछि यो कुरा अमेरिकाले समयमा बुझ्न सकेन भने थप क्षति चाहिँ बेहोर्नु
एक्ज्याक्टली थप क्षति बेहोर्नु भनेको के हो भने अमेरिका कमजोर हुँदै जानु हो, आर्थिक रूपमै कमजोर हुँदै जानु हो।
के गर्नु पर्यो त अमेरिकाले अब?
हो, त्यसले गर्दाखेरि अमेरिकाले चाहिँ के हो भन्दाखेरि हिजोको चाहिँ जुन उसको रणनीति हो त्यो रणनीतिमा चाहिँ अब परिवर्तन गर्न जरुरी छ।
भनेपछि सम्पूर्णमाथि एकाधिकार जुन त्यो उसको थियो त्यो कुराबाट
त्यो त अब सम्भवै छैन, त्यो त सम्भवै छैन। उसले त्यसलाई पुनर्प्राप्ति गर्छु भन्नु पनि सम्भव छैन, त्यो पनि सम्भव छैन। किनभने पावर भनेको तपाईँको चाहिँ त्यो परिवर्तन भइँदै गइरहेको हुन्छ, एक ठाउँमा बसिरहँदैन। त्यस कारण हिजो 1750 भन्दा अगाडि पावर एसियामा थियो, त्यो 1750 पछाडि त्यो पावर युरोपमा गयो, युरोपबाट त्यो पावर फेरि अमेरिकामा गयो, अमेरिकाबाट त्यो पावर फेरि सिफ्ट भएर चाहिँ एसियातिर आउने हो कि।
भने जति छिटो अमेरिकाले रियलाइज गर्छ विश्वको तनाव त्यति कम हुँदै जान्छ, त्यसको असर नेपालमा पनि पर्छ,
एक्ज्याक्टली अमेरिकाले के पहल गर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ उसको भ्यालु सिस्टमले चाहिँ काम गरेन।
त्यो चाहिँ उसले बुझ्नु पर्यो।
एकचोटि रिभिजिट त गर्नै पर्यो नि त, किनभने विश्वमा शान्ति पनि भएन, विश्वमा स्थिरता पनि भएन, विश्वमा चाहिँ हत्या हिंसा र द्वन्द्व तपाईँको युद्धको स्थिति भयो र विश्वमा चाहिँ नागरिकहरूको बिचमा चाहिँ यति ठुलो असमानता भयो, त्यो त त्यसको सम्पूर्ण चाहिँ जस अप जस त अमेरिकाले लिनु पर्यो नि त। त्यस कारण चाहिँ त्यो भ्यालु सिस्टमले काम गरिरहेको छैन कि।
भनेपछि विनाशकाले विपरीत बुद्धि,
त्यसले गर्दाखेरि अमेरिकाले चाहिँ अब के हो त भन्दाखेरि चाहिँ जहाँ जहाँ अशान्ति हुन्छ त्यहाँनिर शान्तिको लागि चाहिँ उसले बडो इमान्दारीका साथ पहल गर्नु पर्यो, अन्यथा चाहिँ त्यो अमेरिकालाई पनि क्षति हुन्छ त्यसबाट चाहिँ।
अन्यथा ठुलो क्षति चाहिँ त्यसको असर हामीले पनि भोग्नुपर्ने छ।
त्यो त निश्चित रूपमा भोग्नै पर्छ नि, किनभने आज त हामी कस्तो अवस्थामा छौँ भन्दाखेरि हामी त अमेरिकाको पिछलग्गु हो आजका मितिमा। जुन दिन हामीले एमसिसी पास गऱ्यौँ, हाम्रो परराष्ट्र नीतिदेखि लिएर सम्पूर्ण कुरा त अमेरिकाले तय गरिदिन्छ हैन। यहाँ कस्तो खालको चाहिँ सरकार बनाउनु पर्छ भनेर उसले तय गरिदिन्छ। यो के हो भन्दाखेरि चाहिँ हामीले पक्षधरता हुँदै गर्दाखेरिमा चाहिँ हामीले यत्र विशाल दुई छिमेकी मुलुकका बिचमा बस्दै गर्दाखेरिमा हामीले त्यो कुरा चाहिँ विचार गरिरहेका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ यसका मल्टिपल असर्सहरू नेपालमा पर्छन्। नेपालमा चाहिँ तपाईँ कुनै किसिमको चाहिँ जातीय, क्षेत्रीय, धार्मिक चाहिँ द्वन्द्व चाहिँ मच्चियो भने पनि अनौठो मान्नु पर्दैन, किनभने कुनै न कुनै कभरमा चाहिँ अमेरिका यहाँ पस्नु पर्नेछ। त्यो आफै डाइरेक्ट आउनुभन्दा पनि उसले चाहिँ युनाइटेड नेसन्सको कभरमा आउँदै गर्दाखेरिमा चाहिँ उसका रणनीतिहरू थप सहज रूपमा चाहिँ कार्यान्वयन हुन सक्छ।
भनेपछि समग्रमा आफ्नो थैलीको मुख बन्द गरौँ, अर्कालाई दोष लाउनु पर्दैन।
गरौँ, दोस्रो बन्द गरौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ धेरै धेरै धन्यवाद।
हस् हस्।